बेला भए।
एकछिन।
आयो आयो कुश आयो, यता यता।
अहिले हामी गोकर्णेश्वर महादेवको मन्दिरतर्फ जाँदैछौँ। आज भाद्र महिनाको कुशे औँसीमा यहाँ विशेष रूपमा भिड भएको छ। सबै भक्तजनहरू यहाँ महादेवको मन्दिरमा आउनुभएको छ। भिडाभिड छ, हेर्नुहोस्। र सबैको हातमा कुश छ, कुश तपाईँले देख्न सक्नुहुन्छ। भदौ महिनाको औँसीका दिनलाई कुशे औँसी भनिन्छ। यस दिनलाई गोकर्णे औँसी पनि भनिन्छ। यस दिनमा हिन्दूहरूले आफ्नो घरमा कुश भित्राउने गर्छन्, किनभने कुशलाई विष्णु भगवानको प्रतीक मानिन्छ। हिन्दूहरूको शुभ कार्य वा अशुभ कार्यमा कुशको अनिवार्य रूपमा प्रयोग हुन्छ। यसरी पनि भन्न सकिन्छ, जन्मदेखि मृत्युसम्म कुशको प्रयोग हुन्छ।
भएका भक्तजन जस्तै मोबाइल, पर्स, गरगहना तथा झोला छुट्न तथा चोरी हुन सक्ने भएकोले आफ्नो बहुमूल्य वस्तुहरू
साथसाथै कुशे औँसीका दिनलाई बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। सबैले आआफ्नो बुवालाई मिठाई, फलफुल आदि दिने गर्दछन् भने बुवा नहुनेहरूले गोकर्ण, उत्तरगया र रसुवाको बेत्रावतीमा गई तर्पण, श्राद्ध आदि गरी बुवाको सम्झना गर्दछन् वा घरमा सिधा दान गर्ने परम्परा छ।
सामुदायिक प्रहरी टोलबाट यस गोकर्णेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय भक्तजन महानुभावज्यू, मेलामा भिडभाड
काभ्रेदेखि पाल्नुभएका पुलसङ लामा, उहाँको
सबैले अब आफ्नो पितृलाई सम्झिनु भएको छ।
साथी सन्तोष थापा मगरलाई उहाँको साथी पुलसङ लामा।
महानुभावज्यू, मेलामा भिडभाड भइरहेकोले बहुमूल्य सामानहरूको सुरक्षा गरी पकेटमारी हुनबाट सुरक्षित रहनुहुन हार्दिक अनुरोध प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्दा आवत जावत तथा भक्तजन महानुभावहरूमा आवत जावतमा समस्या नपर्ने गरी पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। महानुभावज्यू, मेलामा भिडभाड भइरहेकोले बहुमूल्य सामानको सुरक्षा आफै गर्न विनम्र अनुरोध गर्दछौँ। साथै तपाईँहरूसँग भएका महत्त्वपूर्ण वस्तु जस्तै मोबाइल, पर्स, गरगहना तथा झोला छुट्न तथा चोरी हुन सक्ने।
डङ्गोल, तपाईँको साथी सबिनाले यहाँ पर्खेर बसिरहनु भएको छ। तपाईँ जहाँ भए पनि यस सामुदायिक सेवा केन्द्रमा सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछौँ। सविता डङ्गोल। बौद्धबाट आउनुभएका गाडी छुटेमा भएमा यस लोक जाँच केन्द्रमा सम्पर्क राख्नु हुन सामुदायिक।
बाई। यताको दुईजना यताको यता कहाँ सिकाउनु रहेछ नि त।
तपाईँहरू यही लाइनमा हो, यही हो, त्यहीँ आउँछ, त्यहीँ आउँछ।
या उताबाट भएर बाहिर गइदिनु होला है।